नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेक अर्थात् संसारको जुनसुकै कुनामा बसेर प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनुभएका अभिभावक, परिवार, फेरि पनि म भन्न चाहे देशवासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट फेरि पनि नमस्कार छ। र आज म छु जापानको टोकियो सहरमा एउटा विद्यार्थीको भिजाले, पेसाले युट्युबर र भिजाले विद्यार्थी। यही विद्यार्थीको नाताले मैले निरन्तर रूपमा केही लामो समयबाट सोसल मिडियाको क्षेत्रमा आफ्नो भ्लगहरू प्रस्तुत गर्दै गएँ, प्रेजेन्टेसन गर्दै गएँ। त्यही सिलसिलामा मैले एउटा नयाँ आइडिया लन्च गरेँ आफ्नो माइन्डमा। र मेरो माइन्डमा के आइडिया छ भने यो एउटा टाइटल चाहिँ normal conversation with normal people राखेको छु। र यसमा यो राख्नुको कारण के छ भने यो हाम्रो एउटा प्रेजेन्टेसन भिडियो हो जुन चाहिँ एउटा समुदायमा रहेको व्यक्ति अर्थात् कुनै पनि व्यक्तिको नाम पपुल्यारिटीको हिसाबले भन्दा पनि उसको एउटा क्यारेक्टरको हिसाबले उसँग कन्भर्सेसन गर्ने र एउटा कन्भर्सेसनको भिडियोलाई हजुरहरूबिच प्रत्यक्ष रूपमा राख्नको लागि मैले एउटा नयाँ कोसिस गरेको छु। यो कोसिस हजुरहरूलाई अवश्य मनपर्ने तरिकाले नै म प्रयास गर्नेछु। र उहाँको परिचय दिँदै गर्दा उहाँ एउटा टिकटकमा प्रख्यात व्यक्ति हुनुहुन्छ र नेपाल घर बुटोल भन्नुभयो होइन, बुटोल घर भएको उहाँ गुल्मी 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 जन्मघर
गुल्मी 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 अहिले गुल्मी जन्मघर, अहिले बुटोल बसाइ।
बुटोलको व्यक्ति हुनुहुन्छ नेपालको नागरिकताको हिसाबले। र उहाँ एउटा टिकटकमा एकदमै प्रख्यात व्यक्तिमा बसिरहनुभएका नेपालीहरूले उहाँलाई एउटा टिकटकमा प्रख्यात व्यक्ति, फेमस व्यक्तिको रूपमा पनि चिन्नुहुन्छ र धेरैले माइला दाई सुपरस्टार, माइला दाई सुपरस्टार हो, जापानको टिकटक स्टार हो पनि भनिरहनुहुन्छ। खुसी लाग्छ यो कुराहरू देख्दा। नमस्कार।
नमस्कार।
अनि के छ दिनचर्या कस्तो भइरहेछ?
ठिकै छ, यस्तै रमाइलो गरिराखियो छ होइन,
हजुर,
ठिकै छ सबैको।
कस्तो छ अहिले जापानको मौसम?
जापानको मौसम त अब धेरै गर्मी चाहिँ हामीले खेपेर यहाँसम्म आइयो होइन, हल्का चाहिँ परिवर्तन हुँदैछ मौसम।
टोकियो, डाइरेक्ट टोकियो आउनुभयो नेपालबाट आउँदाखेरि?
म नेपालबाट आएन, म दिल्लीबाट आएको, इन्डिया।
दिल्ली चाहिँ कति वर्ष बस्नुभयो?
म खास इन्डिया मुम्बईमा चाहिँ 12 वर्ष बसेँ, 3 वर्ष मलेसिया,
12 वर्ष। मेरो बाबा चाहिँ 25 वर्ष बस्नुभयो
त्यसपछि 2 वर्ष चाहिँ दिल्ली।
दिल्लीमा, त्यत्रो बस्नुभयो। जापान आउँदा कति सालमा आइपुग्नु भएको छ तपाईँ जापान?
2006मा, 2006।
2006। 2006 भनेपछि त म जन्मेको लगभग लगभग 2-4 वर्षमा हिँडिहाल्नु भएछ। जापान त्यतिमा आउनुभयो?
अँ
जापान 2003-6मा आउनुभयो, इङ्ग्लिस डेट 2006मा आउनुभयो।
अँ
भारत 10 वर्ष बस्नुभयो, त्योभन्दा अगाडि 12 वर्ष भारत बस्नुभयो भनेपछि 94मा तपाईँ झोला बोकेर इन्डिया हिँड्नुभयो, मिहिनेत गर्छु जीवनमा केही गर्छु भनेर परिवार छोडेर परदेशिनु भयो।
12 वर्ष। हो हो।
त्यति बेला नेपालको युवाहरूको स्थिति कस्तो थियो हजुरको समयमा, जुन 94तिर हजुर सँगसँगै विदेशिनीको कतिको माहौल थियो र अहिले कतिको माहौल छ, के डिफ्रेन्स छ पहिला र अहिलेमा?
त्यो टाइममा अब चाहिँ हामी जाने भनेको त्यति बेला के थियो भने अब लगभग एसएलसी पास गर्ने होइन, अनि विदेशी नि इन्डिया त अब उति बेलाको त हामी इन्डियातिर त्यति कतार, दुबई, सौदी, अब अमेरिका कोही कोही एक्का दुक्का कोही अमेरिका अस्ट्रेलिया पनि जान्थे, तर अहिले जस्तो त्यति विदेशीएका थिएनन्। हामी जाने भनेको उति बेला इन्डिया जो हुन्थ्यो कि कोही चाहिँ नपर 7-8 क्लास पढेर पनि हिँड्ने, कोही चाहिँ 10 पास गरेर एसएलसी पास गरेर हिँड्ने, अब कता कतिले बल्ल ब्याचलरसम्म डिग्रीसम्म पढ्ने होइन, त्यस्तो थियो त्यति बेलाको माहौल।
हजुरको परिवारको स्थिति कस्तो थियो? हजुरलाई अझै पढाउन सक्ने अवस्थाको हुनुहुन्थ्यो बुवा आमा?
पढाउन सक्ने अवस्थाको हुनुहुन्थ्यो, तर चाहिँ अब मैले जो
पढ्न रुचि राख्नु भएन?
पढ्न चाहिँ त्यहाँपछि अब चाहिँ कमाउन हिँड्ने, अब सबै लाउरे लाउरे भन्ने होइन, लाउरे भन्ने थियो नि त।
लाउरे थियो नि त त्यति बेला त। ठिक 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 ठिक
भनेपछि हामी पनि लाउरे हुन पऱ्यो, पैसा कमाउनु पऱ्यो होइन, महँगा बसाउने तेल लाउने होइन उति बेलाको।
ठिक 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 ठिक।
त्यो चाहिँ त्यस्तो हुन्थ्यो।
भनेपछि इन्डिया जाँदाखेरि फर्स्ट जब के थियो हजुरको, फर्स्ट वर्क?
फर्स्ट वर्क मैले यता फिल्म सुटिङ लाइनतिर मेरो एउटा साथी थियो,
हजुर हजुर।
यता स्याङ्जातिरको साथी थियो, ऊ चाहिँ डाइरेक्टरको गाडी चलाउँथ्यो, उनले ड्राइभर थिए।
फिल्म मेकिङ प्रोडक्सन हाउसको जुन चाहिँ यातायात व्यवस्थापनमा ड्राइभिङ गर्नुहुन्थ्यो मेरो साथीले।
इन्डिया फिल्म प्रोडक्सन हाउस ड्राइभिङ उन मेरो साथीले।
हजुर हजुर।
म चाहिँ अब त्यति बेला भर्खर नयाँ गएको, 2-4 महिना म खाली बसेँ होइन, र त्यही सुटिङमा हिँड्ने। अब हामीलाई उति बेला 150 रुपियाँ आइसी पाइन्थ्यो एक दिनको।
एक दिनको 150 रुपियाँ आइसी भनेपछि तपाईँको नेपाली 220 200 त्यस्तै त्यस्तै भयो।
220, 150 अट अफ दोर 150, मुम्बईभित्रको 75 रुपियाँ।
तपाईँले 30 दिन काम गर्नुभयो भने त 3000 आइसी 4000 आइसी त कहीँ गएन, 4500 आइसी त आयो कि महिनाको।
हुन्थ्यो हुन्थ्यो तर 30 दिन काम मिल्दैन थियो, कहिलेकाहीँ सुटिङ हुँदाखेरि जाने, कहिलेकाहीँ लगातार एक महिना पनि हुन्थ्यो, कहिलेकाहीँ अब चाहिँ 10-15 दिन एक हप्ता होइन, 1 विक।
हुन्थ्यो हुन्थ्यो। सुटिङकै कुरा गर्दा मेरो एकजना दाइले पनि ओम शान्ति ओम भन्ने फिल्म, शाहरुख खानको फिल्ममा चाहिँ पुरै त्यो फुड डेलिभरीको काम गर्नुभएको थियो अरे कि।
ए
तर त्यति बेला त एकदम रमाइलो हुन्थ्यो होला है, म्युजिसियनहरू दोहोरीहरू गाउने पनि हुन्थ्यो अरे कलाकारहरू बेलुका भएपछि।
होइन, मेरो त्यति बेलाको रुचि डान्समा थियो कि, किनभने डान्स मैले पढाए जस्तो त्यहाँ मैले पढाए जस्तो त्यहाँ डान्समै रुचि राख्थेँ, डान्सै हेर्थेँ कि मैले।
अहिले देखिन्छ नि त त्यो कुरा त। ए
मेरो काम अब त्यहाँ के हुन्थ्यो भने अब छोटामोटा काम हुन्थ्यो, अब हामीले त कुनै रोल गरिएन होइन त्यहाँ, तर छोटामोटा चाहिँ यताउति चाहिँ अब भनौँ न तिनै काम हुन्थ्यो कि, एउटा असिस्ट्यान्टको काम हुन्थ्यो त्यहाँ।
हजुर हजुर। त्योबाट कहिले मुक्त पाउनुभयो? जब मुक्त भन्नाले त्यो कामबाट चाहिँ कहिले छुटकारा पाएर चाहिँ कुकतिर लाग्नुभयो?
म एक वर्ष जति त्यो लाइनमा घुमेँ होइन, त्यसपछि अब त हुन्न, अब चाहिँ विदेशतिर लाग्नुपर्छ, त्यही भएर कुक सेफ लाइनमा घुस्ने भनेर म होटेल लाइनमा
हजुर। भारतमै होटेल लाइनमा छिर्नुभयो। भारतमा होटेल लाइनमा छिर्दा तपाईँको फर्स्ट जुन तपाईँको पोजिसन हुन्छ एउटा होटेलमा, एउटाको कटिङ हुन्छ, एउटाको सेभ हुन्छ, एउटाको कुकिङ हुन्छ, एउटाको चाहिँ काउन्टिङ हुन्छ।
छिरेको।
तपाईँको केबाट सुरुवात भएको थियो होटेल लाइनमा?
मेरो त अब हामीहरूको यस्तो हो, अब एक थरीको हुन्छ, पढाइ लेखाइ डिप्लोमा गरेर चाहिँ होटेल लाइनमा एचएमआई पढेका अथवा ब्याचलर गरेर डिप्लोमा 4-5 वर्षको कोर्स, 4 वर्षको कोर्स गरेर होइन, त्यसपछि त्यहाँ जाने हुन्छ माध्यम।
याचामै पढेको हिसाबले। हजुर।
एउटा चाहिँ जिरोबाट चाहिँ अब यस्तै चाकु लिएर कटिङ सटिङ गरेर होइन, असिस्ट्यान्ट भनौँ न, असिस्ट्यान्टको रूपमा जाने हो।
चाकु लिने, कटिङहरू गर्ने, हेल्परको रूपमा भनौँ न। हजुर हजुर। कति वर्ष लाग्यो तपाईँलाई सेफ बन्न? एउटा सेफको जुन कन्टिनेन्टल सेफ भनेर प्रमाणित भइन्छ नि, 11वटा देशको खाना बनाउने, 12वटा देशको खाना बनाउने भनेर एउटा सेफको हिसाबले चाहिँ कन्टिनेन्टल सेफ अथवा एउटा कुक।
अब यस्तो हो, हामी भनेको इन्डियन सेफ हो, कन्टिनेन्टल पनि हामीलाई आउनु राम्रो हो, सबैलाई कन्टिनेन्टल पनि आउँदैन होइन।
हजुर हजुर। आउँदैन आउँदैन।
अब हामीले त्यहाँ खास बनाउने भने मेन इन्डियन हो, त्यसपछि तपाईँको चाइनिज पनि जान्नु राम्रो हो, कन्टिनेन्टल जानेको पनि राम्रो हो, कसैले इटालियन पनि सिकेका हुन्छन् होइन।
हजुर हजुर। हजुरले केमा अब्बल हुनुभयो, कुन चाहिँ फिल्डमा?
मेरो मेन चाहिँ इन्डियनै हो, प्लस चाइनिज पनि मलाई
इन्डियन फुडहरूमा पनि तपाईँको एउटा चाहिँ कस्तो हुँदो रहेछ भने अब एउटा इन्डियन फुड भनिसकेपछि चाहिँ मेन भनेको इन्डियन फुड भन्ने बित्तिकै करी नै याद आउँछ नि त हामी नेपालीलाई त, करी अनि नानहरू, त्यही लोकल फुड भनौँ न, खाना इन्डियनहरूले डेली रूपमा बेसी रूपमा खाने कुराहरू
त्यही हो, सेम त्यही हो, त्यो पनि हो। नत्र भने यसको यस्तो हुन्छ, यो चाहिँ यो के हुन्छ भने खास हाम्रो यो तन्दुरको जो नान रोटी भन्ने जो शब्द छ नि, यो अफगानिस्तानबाट सुरु भएको, तन्दुरी भन्ने पहिला चाहिँ अफगानिस्तानबाट सुरु भएको होइन।
के के हुन्थ्यो नर्मल हजुरले गर्दाखेरि चाहिँ? तन्दुरी। हजुर। ओ हजुर
त्यसो भएर यो उति बेलाका पुरानाका राजा महाराजहरूले चाहिँ खाने चाहिँ जस्तो एकदम के जस्तो बादशाह भन्ने होइन, जस्तो यस्ता यस्ता के मुर्ग लाउरे कोप्ता भन्ने होइन, कुनै स्टेटहरूका नामबाट जस्तै लाजवाब भन्ने होइन, करीको नामहरू होइन, जस्तो साजुवानी फुलाउ भन्ने होइन, यस्तै के शाहवंशीय उति बेलाका राजाहरूले चाहिँ खाने परिकार हाम्रो नेपालकै विश्वका के पहिला अरू पनि त मुगल साम्राज्य पनि त थियो नि त, त्यति बेलाका शाहजादाहरू जो हुन्थे, शाहहरू जस्तो औरङ्गजेब भए होइन, सिकन्दर भयो, कहीँ थिए नि त, इतिहास छ नि त।
हजुर हजुर। हाम्रो नेपालको शाहवंशीय। हजुर हजुर हजुर। विश्वका मैले बुझिसकेँ, भिआइपी। हजुर हजुर हजुर।
उति बेलाका राजाहरूले खाने जो फुडहरू हुन्थे त्यसको नामबाट पनि धेरै डिसहरू बनेका छन् इन्डियामा।
भनेपछि हजुरलाई कति वर्ष लाग्यो प्रोपर सेफ बनेर निस्किन किचनबाट?
लगभग यस्तो हो। अब तन्दुरमा तपाईँले खालि त यस्तो हुन्छ, इन्डियामा पनि चाहिँ अब डिपार्टमेन्टको फरक पर्छ, एउटा हुन्छ अलराउन्डर हुन्छ जसलाई तन्दुरी पनि आउँछ, इन्डियनको त्यहाँ सबै कुरा आउँछ, त्यो चाहिँ एउटा अलराउन्डर हुन्छ।
हजुर। सबै होटेलमा त्यो रेस्टुरेन्टमा पाउने सबै खाना बनाउने। हजुर हजुर
बाँकी चाहिँ डिपार्टमेन्ट हुन्छ, जस्तो इन्डियन डिपार्टमेन्ट इन्डियनको काम गर्ने, तन्दुरी डिपार्टमेन्ट तन्दुरीको काम गर्ने, चाइनिज डिपार्टमेन्ट चाइनिजको काम गर्ने, पेन्ट्री डिपार्टमेन्ट पेन्ट्रीको काम गर्ने होइन, आफ्ना आफ्ना डिपार्टमेन्टहरू हुन्छन्। र मेरो चाहिँ इन्डियन डिपार्टमेन्ट थियो।
हजुर।
इन्डियामा हामी चाहिँ 6 जना हुन्थ्यौँ, 6 जना मध्ये म चाहिँ हामी चाहिँ एक्जिक्युटिभ सेफ, त्यो मुनिको म master chef.
Master chef.
Master chef पछि त्यसको लागि म्याक्सिमम् 5 वर्ष लाग्छ।
Great great great. बिहा कति वर्षको उमेरमा भयो?
विवाह मेरो 25 वर्षमा।
ठिक्क उमेरमा भएर रहेछ है। छोरा मान्छेले एकदम प्रायः जसो 25मै गर्नुहुन्छ।
ठिक्कै उमेर।
लभ म्यारिज थियो कि हजुरको अरेन्ज म्यारिज थियो? जस्तो कि अब दुलै अथवा छोरी मान्छेलाई हेर्न गएपछि चाहिँ मन पर्यो भन्ने तरिकाले,
हो, त्यस्तो तरिकाले हो, केटाकेटीको कुरा भएर भएको
मतलब अगाडि भेट भएको थियो कि भएको थिएन?
भएको थिएन।
भएको थिएन है। अनि
उसै दिन हेर्न गइयो, उसै दिन कुरा भयो, चित्त बुझ्यो, बिहा गरियो।
कति सजिलो। पहिलो सन्तान कति समय लाग्यो?
पहिला सन्तान त अब त्यही हो,
अरेन्ज म्यारेज भनेपछि त अलिकति जन्मान्तरमा पनि अलिकति मतलब सुरुमा त त्यो समयमा त अलिकति गाह्रै हुन्थ्यो नि त, मतलब नजिक हुन दुला दुलैलाई पनि भन्ने मेरो बुवाहरूले चाहिँ त्यो भन्नुहुन्थ्यो कि।
होइन होइन, हाम्रो जमाना त्यस्तो थिएन।
त्यस्तो थिएन है। अनि कतिवटा सन्तान हुनुहुन्छ हजुरको?
दुईवटा छोरा।
दुइटै छोरा जापान आउनु भएको छ घुम्न?
एउटा ठुलो चाहिँ आएको वर्ष 2 बसेर गएको, 2 वर्ष।
एक वर्षै बसेर जानुभयो? 2 वर्ष। आम्मामामामा, के पढ्दै हुनुहुन्छ उहाँले अहिले?
अहिले कान्छाले ब्याचलर गर्दैछ, ठुलाले +2 गरेर अहिले यही डिप्लोमा सम्बन्धीको होटल म्यानेजमेन्टको काम सिक्दैछ।
ग्रेट great great great. अब जापान चाहिँ हजुरलाई लामो समय बस्न मन छ कि चट्ट छोडेर हिँड्न मन छ?
अब यस्ता रमाइला भाइ साथीहरू यहाँ भेटिन्छन्, यस्तो रमाइलो भएको छ, कसरी छोड्ने र यहाँ होइन।
टिकटकमा चाहिँ हजुर कसरी आउनुभयो? अब टिकटकतिर आउँ है कुरा गर्दा गर्दा अब हजुरको पारिवारिक कुरा पनि अलिकति जोड्यौँ हामीले।
ठिक छ।
टिकटकसँगको हजुरको यात्रा चाहिँ कसरी सुरु भयो हामीले बुझ्न सक्छौँ?
अब टिकटकको यात्रा मेरो चाहिँ कस्तो भयो भने, जस्तो पहिला सुरुमा कोरोनाबाट हामीले गरेका हौँ। कोरोना जब कोरोना चाहिँ एकदम व्यापक रूपमा कोरोना फैलिएको थियो नि, त्यति बेला अब हामीलाई पनि टाइम पास चाहियो थियो।
हजुर, मान्छेहरू त तपाईँको त्यति बेला त आत्तिएर चाहिँ पीडित, कहाँ के गर्ने कहाँ के हेर्ने, नयाँ कुरा चाहिरहेको थियो मान्छेलाई।
पीडित थिए नि त सबै। भर्खर भर्खरै टिकटक सुरु, पहिला चाहिँ यता इन्डियातिरबाट के अर्को के जाति सुरु भएको थियो, त्यसलाई के भन्छन्, टिकटकभन्दा अर्को थियो कि एउटा एप्स।
इन्डियाले त पछि ब्यान्ड भएपछि बनाएको होइन र?
इन्डियाले ब्यान भएपछि त्यहाँबाट त्यो यो होइन ब्यान गरेको त पहिला अझ के भन्ने के भन्ने म्युजिक के भन्ने थियो कि एउटा टिकटक एप्सभन्दा पहिला त्यो चलाउँथे पहिला, नेपालमा पनि अलिअलि चलाउँथे, इन्डियातिर चल्थ्यो।
ए,
त्यसपछि टिकटक आयो, स्न्याप होइन अरू केही हो, के म्युजिकल भन्ने थियो कि।
स्न्याप त होइन नि? हजुर हजुर
त्यसपछि टिकटक आएपछि टिकटक सुरु हुँदा बित्तिकै म सुरु भएको यसमा। अनि सुरुमा हामीले चाहिँ यत्तिकै यस्तै साधारण भिडियो बनाइयो, अनि त्यो अलिअलि जाँदै थिएँ।
हजुर हजुर
त्यसपछि म एक दिन चाहिँ नपऱ्यो एउटा खुब मैले नाच हेरेँ एउटाको चाहिँ नेपालबाट, के नाम थियो कि उसको, त्यो नाच हेरेपछि मलाई पनि त्यही चाहिँ नपऱ्यो नाच्न मन लाग्यो।
हजुर, त्यसरी नै
हामी पनि त नाचेका इन्डियामा सिकेकै हौँ होइन, हामी पनि त नाच्दिउँ न त।
डान्स क्लासै गरेर सिक्नु भएको र?
अलिअलि अलिअलि गरेकै हो। त्यसपछि हामी के नाच्न सकिन्न र भनेर त्यहाँ नाच्न थालेँ। नाच्दा नाच्दै त्यहाँ के भइदियो भने क्यामेरा चाहिँ नपऱ्यो, सुरुको स्टेपमै क्यामेरा बन्द भइदिएछ। अनि त्यो पोस्ट आएर चाहिँ झ्याप्प दबाएँ, पोस्ट भइदियो।
बस भयो त्यो
पोस्ट भइदिएपछि त पुरा डान्स देखाउन त्यहाँ पाइनँ। अनि सुरुमा चाहिँ यसो यसो गरेको खुट्टा हल्लाएको मात्रै, त्यही त नि, त्यो खुट्टा हल्लाएको मात्रै त्यहाँ पोस्ट भयो।
तपाईँको त त्यो अहिले एकदमै सोसियल मिडियामा भयो।
त्यसपछि त्यहाँ गाली ताली दुइटै बर्से, कसैले ठिकै छ भने, कसैले भने अब कहाँ यस्तो डान्स।
वर्षे वर्षे वर्षे। मलाई चाहिँ के लाग्छ भने अहिले हजुरलाई मैले रोकेँ, जब मान्छेको जीवनमा गाली आउन थाल्छ नि तब बुझ्नुहोस् कि प्रगति भयो। मलाई चाहिँ त्यस्तो लाग्छ, किन हो किन
उति बेला नै त्यो भिडियो मेरो 2,85,000ले हेरेका हुन् भ्युज आयो उति बेला 18मा 2,85,000, 85,000 त्यति बेला।
भ्युज आयो, कसम 2 लाख भ्युज आयो है, 85,000।
अब त्यो टाइममा त्यही डान्समा त्यसैबाट चाहिँ म अलिअलि चर्चित भएको सुरु भएँ कि फर्स्ट भिडियोमा।
आमामा, त्यो टाइममा भनेको त तपाईँको त यार त्यति बेलै त सुरुमै फर्स्ट भिडियोमै तपाईँ
त्यसपछि अनि चाहिँ कहीँ चाहिँ यिनै चाहिँ अहिले जो चलिरहेका थिए कसैले के भन्ने कसैले के भन्ने, अब
त्यो टाइममा पनि त्यस्तो थियो।
त्यस्तो थियो। त्यो यिनी आयो। त्यसपछि फेरि हत्तै तपाईँको कोरोना सुरु भयो। कोरोना सुरु भएपछि सबैलाई मैले लाइभमा बसेर 3000 3500 मान्छे चाहिँ जम्मा गरेर सबैलाई रमाइलो गराउन थालेँ, सबैका फलोवर्स बढाइदिन थालेँ। यहाँ बढाइ कसैका यहाँ लाइभ खुलेका थिए जम्मा 3जना, एउटा रामबर्दर, एउटा म, एउटा चाहिँ अर्का के भन्ने चाहिँ यता सिएम बर्दर, सिएम अफिसल, हामी 3जनाको मात्रै त्यति बेला 3-4जनाको मात्रै लाइभ थियो, खुलेको थियो।
ए, तपाईँले अरूको फलोवर्स पनि बढाइदिनुहुन्थ्यो?
अरू सब जापानभरिमा
जापानभरिमै बस्ने नेपालीहरू 2018-19 को कुरा गर्नुभयो तपाईँले?
18मा जम्मा 3जनाको।
हजुर।
तेस्रोमा मैले खोलेको र तेस्रोमा मैले खोल्दाखेरि उनीहरूको त त्यति भ्युज मतलब त्यति मान्छे आउनै थिए रामबर्दरकोमा उसमा म चर्चित भएँ त्यो भिडियोले।
आउँथेन।
त्यसपछि मेरोमा मान्छे चाहिँ 3000 3500 मान्छे आउन थाले।
ए
अनि मैले चाहिँ सबैका लाइभ खुलाइदिन थालेँ। 10,000मा लाइभ खुल्थ्यो बल्ल त्यति बेला, अहिले त हजारले खुल्छ नि।
ए, त्यति बेला 10,000 चाहिँ फलोवर्स हुनु पऱ्यो लाइभ खोल्नलाई।
फलोवर्स हुन पऱ्यो लाइभ खुल्नलाई।
त्यति बेला तपाईँको 10,000 फलोवर्स पुगिसकेको थियो।
पुगिस, त्यही भिडियोले पुग्यो कि मेरो त, त्यही भिडियो भाइरल भएर पुग्यो।
एउटै भिडियो 10,000 फलोवर्स भनेको त that's great.
एउटै भिडियो 10,000। त्यसपछि मैले सबैका यहाँ चाहिँ नपऱ्यो तपाईँका लाइभ खोलिदिने, फलोवर्स बढाउने, भ्युज बढाइदिने। त्यो अहिले अन्सु वर्माले गरेको छ नि सेम त्यही ट्याप ट्यापको गेम गराउँथेँ कि मैले त्यति बेला।
हजुर, अन्सु वर्मा भन्दा पनि अगाडि तपाईँ फेमस भइसक्नु भएको थियो।
उति बेला पनि अन्सु वर्माले पनि मेरो रोस हान्थ्यो,
रोस्ट चाहिँ त्यति बेला पनि हान्थ्यो, हान्नुहुन्थ्यो ब्रदर।
उसले हान्थ्यो भनेपछि ऊभन्दा म अगाडि थिएँ। ल त्यो बुझ्नुहोस्, अन्सु वर्माभन्दा म अगाडि थिएँ त्यति बेला 18मा।
लाइभ होस्ट गर्न थालेको चाहिँ त्यही टाइमबाट कन्टिन्युसली तपाईँले सुरुमा फलोवर्स बढाइदिन थाल्नुभयो, त्यसपछि बल्ल लाइभमा चाहिँ नाचगानका कुराहरू आउन थाले।
कन्टिन्युसली। हो, त्यसपछि बल्ल नाचगान।
नाचगान तपाईँलाई डान्स गर्न एकदमै, तपाईँलाई चाहिँ कस्तो म्युजिकहरू एकदम गाउँतिरका म्युजिकहरू अथवा पुराना पुरानो सङहरू धेरै मनपर्ने हो टिकटकमा हेर्दाखेरि?
मलाई पुराना भन्दा जो जस्तो हाम्रो संस्कृति जो अर्ग्यानिक चाहिँ हाम्रो जो बाजाताल भयो होइन, लोकदोहोरी भयो, छ्याट छ्याट चाहिँ एकदम फास्ट गीतहरू रमाइला, त्यस्तामा मलाई मन लाग्छ, अझ मनपर्छ मलाई नाच्नलाई, मनपर्छ।
रीतिरिवाज परम्पराहरूलाई हजुर हजुर मनपर्छ। फिल्मको अफर आएको छ कि छैन?
खै फिल्मको त अफर कसैले दिएको छैन, तर म्युजिक भिडियोका अफर धेरै आउँछन्।
तर गर्नुहुन्न होला, भ्याइन्न होला।
टाइमै छैन, टाइमै छैन, अब के गर्नु।
केमा बिजी हुनुहुन्छ आजकल, एकदम व्यस्तता?
अहिले त म अब आफ्नो बिजनेस छँदैछ होइन, त्यसमा व्यस्तता छँदैछौँ। त्यसपछि अब अर्को भनेको टिकटकै यो लाइभ बस्ने होइन, रमाइलो गराउने, त्यही नै।
हजुर टिकटकमा चाहिँ हजुरलाई मैले निरन्तर कहिलेकाहीँ टिकटक खोल्दाखेरि लाइभ देख्छु कि, लाइभ देख्छु, अनि हजुरको जुन जोस छ, come on everybody come on guys, जुन जोस जाँगरका साथ तपाईँ सधैँ प्रेजेन्टेसनमा आइरहनुहुन्छ, यसले गर्दा तपाईँको पर्सनल जीवनमा केही असर पुगेको छ कि छैन?
यस्तो हुन्छ, कतिपय कुरा हामीले इन्टरटेनमेन्ट गर्नको लागि, रमाइलो गर्नको लागि हामी सबैसित जिस्किएर खेलेका हुन्छौँ होइन। यो भनेको एउटा सिरियलमा, पिक्चरमा पनि, तपाईँको फिल्ममा पनि होइन, सिरियलहरूमा पनि यिनी ड्रामा नाटक भइरहेछन्।
हजुर हजुर।
हामी टिकटकमा पनि त्यही गर्ने हो कि। यो कुरा हाम्रा परिवारहरूले पनि बुझ्नुपर्छ, अरूले पनि बुझ्नुपर्छ। 4 मिनटको एउटा चाहिँ लाइभ अथवा 4 मिनटको एउटा 1 मिनटको एउटा भिडियोमा हामी जिस्किएका हुन सक्छौँ, नाचेका हुन सक्छौँ होइन। त्यसलाई सिरियस भएर कसैले पनि सोच्दिन भएन कि, त्यही भन्न चाहन्छु।
जब अब जस्तो कि मैले दुईवटा पक्ष हुन्छ जहिले पनि, एउटा सकारात्मक पक्ष, अर्को नकारात्मक पक्ष। कहिलेकाहीँ कमेन्टहरू आउँछ हजुरलाई नराम्रो बनाउने तरिकाको कमेन्टहरू पनि आउँछ, राम्रो बनाउने माइला दाई is best, माइला दाई बेस्ट डान्सर, माइला दाई famous TikTok star of Japan भनेर पोजिटिभ कमेन्ट पनि छ। फेरि एउटा जमात पोजिटिभतिर पनि छ, एउटा जमात के छ भने होइन यो मान्छे भनेर हजुरले आफै थाहा छ कमेन्ट, त्यस्तो खालको पनि कमेन्ट आउने गर्छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई कसरी हेरेको छु भने मैले कुनै पनि मान्छेको जीवनकालमा जो मान्छे प्रगति गर्दै जान्छ, फलेको हाँगो कहिले सर ननुगिरहेको हो कि होइन, फलेको हाँगोलाई झटारो सबैले हान्छन्।
हुन्छ हुन्छ हुन्छ।
किनभने अब यो टिकटक होस् अथवा कुनै पनि चाहिँ क्षेत्र होस्, चाहे त्यो बिजनेस किन नहोस्, चाहे त्यो जब किन नहोस्, कुनै पनि क्षेत्रमा हामीले जबसम्म मिहिनेत गर्दैनौँ फुल त्यसलाई चाहिँ हामीले चाहिँ एउटा आत्मले जो के मैले यो गर्ने जो हो, म अगाडि बढ्ने जो भनेर एउटा जबसम्म हामीले कुनै पनि चिज ठान्दैनौँ तबसम्म हामी प्रगति गर्न सक्दैनौँ जुनै पनि क्षेत्रमा कि, चाहे त्यो टिकटक मात्रै होइन, कुनै पनि क्षेत्रमा मिहिनेत।
हजुर हजुर हजुर। के छ टिकटकबाट राम्रो अर्निङ हुनसक्छ पैसाको मामलामा?
यस्तो हो, टिकटकबाट पैसाको मामलामा अर्निङ भन्दाखेरि त अब 50% त टिकटकले नै काट्छ होइन।
काट्छ, जस्तै 10,000 कमायो भने कति काट्छ?
50
10,000 आयो फर इक्जाम्पल,
10,000 आयो भने 5,000 काट्छ, काटिदिन्छ भनेपछि त्यसबाट हामीलाई खासै बेनिफिट हुँदैन होइन।
काटिदिन्छ। हजुरको तपाईँ त अहिले नेपालमा त नम्बर वानै हुनुहुन्छ क्या हो टिकटकमा त।
अहिले चाहिँ लगभग टिकटक होस्टमा चाहिँ अब कुलबाई भन्छन्, अनि मेरो नाम पनि माइला दाईको नाम पनि आउँछ होइन।
Who is best? Cool boy brother best hoster, live hoster हो कि हजुर आफूलाई म बेस्ट होस्टर हो जस्तो लाग्छ? आफ्नो मनको फिलिङ त भन्न पाइयो नि त।
अब यस्तो हो, त्यो मैले आफैलाई आफै बेस्ट भन्ने होइन, बेस्ट भन्ने होइन होइन। अब तपाईँहरू भ्युवर्सहरूले के भन्छन्, अब कुलबाईको तर्फबाट कुलबाई पनि एउटा राम्रो मान्छे छन् होइन, उनलाई पनि ग्रेट पर्सन सबैले मन पराउँछन्।
Great person,
यता मेरो पनि इन्टरटेनमेन्टको हिसाबले मलाई पनि मन पराउनुहुन्छ भने कुलबाईको छुट्टै एउटा पार्ट छ, मेरो एउटा छुट्टै पार्ट छ, अलग अलग छ हाम्रो।
that's great answer, great answer.
त्यही त।
जस्तो अब टिकटकको मैले कुरा गरेँ होइन, मनमा नलिनु होला, एउटा भाइ सम्मान गरेर सोधिहालेँ, हाइएस्ट एमाउन्ट कति अर्न गर्नु भएको छ? जो मान्छेले चाहिँ टिकटकबाट पनि कमाउँदो रहेछ है, माइला दाइलाई चाहिँ मान्छेले गाली गर्ने गर्छन्, माया पनि गर्छन्, तर यतिसम्म चाहिँ कमाइरहेको छ त किन गाली गर्नु पऱ्यो भन्ने हिसाबले तपाईँले भन्न मिल्छ भने जबरजस्ती छैन, कतिसम्म चाहिँ हाइएस्ट एमाउन्ट चाहिँ अर्न गर्नुभएको छ टिकटकबाट रमाइलो गरेर?
अब यस्तो भ्युजबाट पैसा आउँछ भन्छन्, मोनिटाइज भएकै थिएन मेरो, देख्नुभयो तपाईँले पनि होइन।
हजुर, होइन बिचमा त भएको थियो भन्नुभएको थियो नि त, बन्द भयो।
बिचमा भएको थियो, केही दिनपछि बन्द भयो, खासै आएन। अब बाँकी अब लाइभ बसेर अब अलिअलि तपाईँ जस्ताले रोज फालेपर फुल फालेपर यसो आउने हो होइन। त्यही पनि अब तपाईँले हान्नुभयो त भोलि तपाईँ बिग म्याच राख्नुभयो, च्यालेन्ज म्याच राख्नुभयो, तपाईँ कहाँ गएर थोरै धेरै हान्नै पर्छ भनेको पैँचो हो कि यो वैँचो पैँचो, यसबाट खासै त्यति प्रगति नआउने भनेको पनि होइन, आउँछ थोरै धेरै।
हजुर हजुर, पर्छ पर्छ। होइन यतिसम्म त भन्न सकिन्छ नि त, मतलब कि अब मान्छेले त यसरी त आउँदैन होला पनि भन्लान्, फेरि पैसा नकमाइकन किन यो मान्छेले चाहिँ टाइम वेस्ट गरिरहेको छ पनि भन्लान्। किनकि मैले चाहिँ आजसम्म टिकटकबाट कमाएको 8,000 रुपियाँ थियो। अस्ति मैले यो N2को फर्म भर्दाखेरि चाहिँ हजुर
होइन, नआउने होइन, नआउने होइन। अब यस्तो हुन्छ, अब कहिलेकाहीँ अब भाइ साथीहरूले अब जस्तो बिग म्याच अस्ति नै राखेँ, अस्ति नै मैले बिग म्याच राखेको थिएँ भन्दैछु, मैले बिग म्याच राखेको थिएँ, त्यसमा चाहिँ लगभग 2 लाखको हाराहारी आएको थियो बिग म्याचमा होइन।
कतिसम्मको एउटा हजुर एउटा बिग म्याचबाट चाहिँ 2 लाख रुपियाँ अर्न गर्नुभयो।
2 लाख, सुन्नु न मेरो कुरा पुरै, 2 लाख आएको थियो।
हजुर
अनि त्यसमा मैले 1,45,000 हामी केही साथी र म मिलेर त्यो चाहिँ एउटा क्यान्सर पीडितलाई हामीले दान गरेको होइन, दिएको, सपोर्ट गरेको हामीले।
हजुर, ए
भनेपछि अनि अरू अरू केही बचेको 40-50 हजार कसैलाई फाइल लियो, फेरि गएर फाइल लियो होला, पैँचो तिर्यो होला।
जस्तो हजुरले अघि भन्नुभयो 2 लाखसम्म अर्न भएको छ, त्यो त सधैँभरि हुँदैन, कहिले थोरै कहिले धेरै पनि हुनसक्छ।
त्यो त बिग म्याचमा मात्रै भइगयो।
2 लाख अर्न हुँदा फेरि 1 लाख ट्याक्स काटेन आदि?
काट्छ त्यो त, ऊ लिँदाखेरि चाहिँ काटिहाल्छ नि त, काट्छ त्यो त काटिहाल्छ।
भनेपछि अब जो हजुरलाई हेरेर टिकटक लाइभ बस्न खोज्छन्, सिक्छन्, उनीहरू व्यक्तित्वप्रति चाहिँ हजुरको धारणा के छ?
मैले त के भन्छु भने मैले हजुर भन्नु,
त्यो माइला दाईलाई टिकटकमा हेरेर सिक्न जरुरी छ? माइला दाईलाई टिकटकमा हेरेर चाहिँ उनीहरूले नयाँ टिकटक प्रेमीहरूले, टिकटक युजरहरूले सिक्न जरुरी छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
मैले के भन्छु भन्दाखेरि सम्पूर्ण भाइ साथीहरूले यहाँ श्रोता दर्शकहरूले हेरिराख्नु भएको रहेछ होला, हाम्रो टिकटकमा रमाउने सम्पूर्ण विश्वमा फैलिएका 77 जिल्लाका हाम्रा दाजुभाइ दिदीबहिनी, मेरा प्यारा साथीभाइहरू होइन, उहाँहरूलाई म के एउटा सुझाव दिन चाहन्छु भने टिकटक नरमाइलो होइन, तर यसलाई कसरी लाने भन्ने हाम्रो एउटा कुरो हुन्छ होइन।
हजुर
यसलाई राम्रो तरिकाले लिएर जानुहुन्छ भने यसमा तपाईँले आफ्ना व्यापार बिजनेसहरू पनि यस मार्फत चाहिँ तपाईँहरूले धेरै फाइदा लिन सक्नुहुन्छ। पैसो पनि कमाएकै छन्। अब नेपालमा त्यो अंशु वर्माहरू लगायत अरू थुप्रै होस्टरहरू हुनुहुन्छ, उहाँहरूले गाडी बङ्गलादेखि लिएर हरेक चिज बनाउनु भएको छ होइन। यसलाई कौन माध्यमबाट लाने हो, कसरी चलाउने हो, तर मैले के भन्न चाहन्छु भने सकभर आफ्नो जो व्यापार छ, बिजनेस छ होइन, या जब छ, त्यसलाई छोडेर टिकटकमा मात्रै नलाग्नुहोस्, आफ्ना कामहरू पनि गर्दै जानुहोस्।
हजुर ए
फाल्टु टाइममा एउटा अनलाइन हो यो, फाल्टु टाइममा ओभर टाइमको मार्फत अनलाइनमा पनि रमाइलो पनि भयो, दुई चार पैसा आयो त्यो पनि राम्रो भयो, त्यही सुझाव दिन चाहन्छु।
हजुर।
तर घरै बसेर यही टिकटकमा मात्रै आधारित भएर आफ्नो समय नगमाउनुहोस् भन्न चाहन्छु म, त्यही हो।
जस्तो टिकटकमा त अब हजुरलाई अहिले जापानमा बस्ने नेपालीहरू धेरैले रिसेन्टली डान्स गरेको भिडियोमा चाहिँ एकदम राम्रो प्रशंसा आयो कि एउटा बेस्ट डान्सर जस्तो।
हजुर।
अब टिकटक चलाउनेहरूमध्ये चाहिँ, किनकि हामीहरू तपाईँ हामी भन्दा नि अब बेस्ट बेस्ट डान्सरहरू त छन्, तर उनीहरूभन्दा पनि टिकटकमा आएर डान्स गर्नेहरूमध्ये चाहिँ जापानको तपाईँलाई एकदम नम्बर 1 डान्सर पनि भन्छन् कि, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब अहिले जापान मात्रै नभनौँ, अहिले यो मेरो डान्सले विश्व जो खाएको छ, पुरै 77 जिल्ला जो खाएको छ।
हो नम्बर 1 हो आफू जस्तो? खायो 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 खायो
यो काउली पाराले भन्ने सूर्य खड्काजीको परदेशी गायक सूर्य खड्काजीको गीत हो होइन, त्यसमा म नाचेको छु। नाच्न त धेरै भिडियोहरूमा नाचेको छु, तर यो गानाले, यो गीतले चाहिँ एकदमै मार्केट ल्यायो कि, किनभने यो चाहिँ तपाईँको बच्चादेखि बुढासम्म यो गीतमा ननाचियो मान्छे कोही पनि छैन।
ल्यायो। छैन छैन छैन, ठिक ठिक ठिक।
त्यही त नि।
भनेपछि लाग्छ आफूलाई बेस्ट डान्सर हो जस्तो फिल हुन्छ?
मतलब बेस्ट डान्सर नभने पनि तर चाहिँ जे होस् म मेरो डान्सबाट रमाइलो धेरैले लिनुभएको छ। र यस्तो हुन्छ, माइकल ज्याक्सनको पनि आफ्नो एउटा स्टेप थियो होइन, उसले पनि कसैसँग सिकेको होइन, उसको छुट्टै छ नि त, कसैको नक्कल उसले गर्दैन त।
हजुर होइन
त्यस्तै मैले पनि कसैको नक्कल गर्दिनँ, म आफ्नै स्टेपमा जो जानेको छु त्यही गर्छु।
गर्दैन।
अर्गानिक डान्स भनेर यसलाई मान्दा हो।
हजुरले गीत पनि गाउनुहुन्छ अरे नि,
गीत पनि कहिलेकाहीँ गुनगुनाइन्छ।
कुन गीत मनपर्छ हजुरलाई? फेभरेट सङ हुन्छ नि त एउटा, लोकदोहोरी गीतहरू।
मलाई त लोकगीतहरू चाहिँ मनपर्छ हाम्रा नेपालका लोकदोहोरीहरू होइन, हिन्दी पनि गुनगुनाउँछु म, हिन्दी गीतहरू पनि।
हजुर सबसे ठुलो फ्यान कसको नेपालमा, नेपालको फिल्म इन्डस्ट्रीहरूमध्ये को चाहिँ हजुरलाई एकदम धेरै मनपर्छ?
मलाई त सबभन्दा राम्रो एक्सनमा मनपर्ने हिरो चाहिँ नेपालको राजेश हमाल होइन, राजेश दाई होइन, राजेश दाई होइन।
राजेश दाई। दाई नै हो नि हाम्रो त दाई।
त्यसपछि पल शाह पनि ठिकै हुनुहुन्छ होइन, ग्रेट हुनुहुन्छ।
हजुर हजुर,
अनि अनमोल केसी पनि मसँग यहाँ भेटघाट गरेँ, उहाँ पनि ठिकै हुनुहुन्छ होइन।
उहाँ पनि राम्रो लाग्छ।
बाँकी त्यही हो, अरू पनि अब धेरै हामी त्यति नेपाली फिल्मभन्दा हिन्दी बढी हेरिन्छ होइन।
ठिक ठिक ठिक। जस्तो अब हजुरलाई मैले अब पोजिटिभ कुरा पनि आयो, अब अलिकति म एक दुईवटा हजुरमा लागेका दाग जस्तो भनौँ न, मान्छेले हजुरलाई चाहिँ एउटा भन्ने बाटो पनि भइरहेछ। जस्तो अब अडियन्सप्रति हजुर त एउटा स्टारै बनिसक्नु भएको छ नि त जापानमा, जसले जेसुकै भने पनि सबैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, एउटा कसैले दाई कसैले भाइ भन्छन्, कसैले साथी भन्छन्, त्यो तरिकाले व्यवहार गरिरहँदा पनि हजुरलाई चाहिँ अब टिकटकमा चाहिँ अडियन्सलाई नै गाली गरिन्छ भन्ने खालको एउटा भनेर नि भन्छन्, यो साँचो हो र बुवा दाई?
अडियन्स भन्नाले कसो सपोर्टर?
अडियन्स भनेको चाहिँ हेर्ने भ्युवर्सलाई नै गाली गर्छ भनेर भन्ने गर्छन्, यो चाहिँ हजुरको साँचो हो कि होइन?
ए भ्युअर्स? ए होइन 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 नि, यो यसमा सत्यता केही पनि छैन। यो कस्तो भने
छैन नि है, सत्यता छैन, ढुक्क भयो भयो।
जसले नराम्रो त्यहाँ कमेन्ट गर्नुहुन्छ नि, नराम्रो कमेन्ट गर्नेहरूलाई कति बेला हाम्रो पनि पारा तातेर आउँछ होइन, अब रिस उठिए हुन्छ होइन, अनि एकदमै ब्याड कमेन्टहरू आएको भएर त्यही ब्याड कमेन्टको लागि गाली गर्ने, मतलब हल्का फुल्का, मतलब गाली त के भनौँ, अब त्यसलाई हल्का फुल्का यसो ओइ केटा यसो नगर ओइ भनेर एउटा बुढापाकाले सम्झाए जस्तो कि
हजुर टङ स्लिप पनि हुन्छ, अब त्यो प्याच भनिन्छ कोही बेलामा आफ्नो।
ठिक ठिक, अभिभावकले सम्झाए जस्तो।
अभिभावकले सम्झाएको त्यही हो।
मैले एउटा कुरा पनि जोडेँ हजुरलाई, यो चाहिँ मैले सबै हाम्रो दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने उहाँसँग मात्रै होइन कि यो कुरा चाहिँ कसैसँग पनि नहोस्। यो के कुरा हो भन्दाखेरि एउटा फेसलाई लगेर जोडेर होइन, त्यो चाहिँ म आफ्नो मनदेखि नै, म भित्र मनदेखि नै उहाँलाई मात्र, उहाँ अहिले साथमा भएको कारणले गर्दा मैले जोडेँ।
हो।
त्यो चाहिँ के लाग्छ हजुरलाई, त्यो जोडिदिने अरू अरू चिजहरूसँग आफ्नो फेस आफ्नो आवाजलाई लगेर जोडिदिने,
मैले के भन्छु भने परिवारका सकभर त परिवारका जोड्दै नजोड्नुहोस् होइन। एक त कसैका पनि जोड्ने होइन, खास भन्ने हो नि। यदि तपाईँहरूले रमाइलोको लागि आफ्नो भ्युअर्स बढाउन, फलोवर्स बढाउन, केही आफ्नो फाइदाको लागि गर्नु भएको छ भने पनि हाम्रा परिवार जो निर्दोष परिवार हुनुहुन्छ जसले टिकटकै चलाउनुहुन्छ
जति गाली गर्न छ गल्ती गऱ्यो भने हामीलाई गर्नुहोस् पऱ्यो।
हामीलाई गर्नुहोस् होइन, परिवारसम्म नजानु होला भन्न चाहन्छु। परिवारका फोटाहरू नबिगारिदिनु होला। हामी टिकटकमा जो रमाइलो गर्छौँ उसलाई ठिकै छ, त्यहाँसम्म हामीले पचाउँछौँ होइन र।
अनि जस्तो कि अब हजुरलाई चाहिँ विभिन्न मान्छेहरूसँग, जस्तै अब तपाईँ आज एकजना गीता नाम गरेको मान्छेसँग लाइभ जोडिनु भयो, फर इक्जाम्पल एउटा उदाहरण, भोलि सीतासँग जोडिनु होला, त्यो लाइभमा जोडिएको कुरालाई चाहिँ रियल लाइफमा नै यथार्थ हो भनेर देखाउने एउटा प्रेजेन्टेसन खालको भिडियोहरू आइरहन्छ। अब त्यो भिडियोहरूलाई कसरी लिनुहुन्छ हजुरले?
त्यसलाई त्यति सिरियस लिनै पर्दैन। त्यो एउटा चाहिँ टिकटकको एउटा रमाइलो कन्टेन्ट हो होइन। हामी जस्तो सिरियलमा पनि त्यस्तो हुन्छ, फिल्महरूमा पनि, पिक्चरहरूमा पनि हामीले हेर्छौँ, त्यो चाहिँ प्रकारको हुन्छ, एउटा लभ स्टोरी हुन्छ, एउटा हाँसो ठट्टा हुन्छ होइन।
हजुर हजुर हजुर,
के त साँच्चीकै चाहिँ हिरो अब सलमान खानसित हजारौँ लाखौँ मर्ने छन्, हो कि होइन?
मार्ने चाहन्छ, ठिक ठिक,
शाहरुख खानसित हजारौँ, अब हुनसक्छ हामीलाई पनि कसैले मन परायो होलान्, पराउन पायो नि त, मनै त हो क्या र, के मन कहिले बुढो हुन्छ र होइन।
या पायो, स्वतन्त्रता हो, मनै हो, बुढो कहिले हुन्छ र मन।
त्यही त, त्यही त, त्यही भएर
ठिक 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 ठिक। जस्तो अब यहाँसम्म आइसकेपछि मैले हजुरलाई अब रिसेन्टली पनि हजुरलाई एकजनासँग, म नाम लिँदिनँ, मलाई नाम लिन जरुरी पनि छैन, एकजना हाम्रो नारी अथवा एउटा चेलीसँग चाहिँ निरन्तर बारम्बार आएको आइछ आएको आइछ, यो कुरामा त तपाईँले खुलासा गर्नै पर्छ, किनकि हजुरलाई फेरि भोलि अझै बढी भइदिएला रे, तपाईँले रोक्नु भएन, यसलाई चाहिँ रोक भनेर खबर पुऱ्याउनु भएन भने। अहिले नयाँ नाम लिँदिनँ म, तपाईँलाई थाहा छ के छ यसमा चाहिँ, यो नि यथार्थ हो र?
यो पनि यस्तै मैले भनिसकेँ, सलमान खान शाहरुख खानलाई हजारौँ केटीले मन पराउँछन् होइन। हामीलाई पनि त टिकटकको एउटा स्टार भनेर मन पराउन पाएका सबैले होइन।
ठिक ठिक, स्टार, हजुर हजुर,
अहिलेको नम्बर चल्तो बल्तो चाहिँ नेपालभरिको 77 जिल्लाको नेपालभरिकै एउटा होस्टर भनौँ न म, अब best hoster जो माने पनि हुन्छ के भनेपछि त्यहाँसम्म पुगेको मान्छेलाई मन पराउनु एउटा स्वाभाविक हो कि, त्यो हिसाबले एउटा टिकटकको चर्चाको हिसाबले।
Best hoster, live hoster माने पनि भयो। तपाईँलाई त अझै नै मन पराउने त थुप्रै होला नि त्यो हिसाबले, बिहा नै गर्छु भनेर माइलालाई छोड्दिनँ भनेरै आउने नै।
अब कति छन् कति के छ होइन, होइन त्यस्तो होइन, बिहा नै गर्छु भनेर कोही पनि सबैलाई थाहा छ यसका छोरछोरी छन्, यसको फ्यामिली छ, कसैले पनि त्यस्तो सोच्दैन कि एउटा जस्ट आफ्नो एउटा केही फाइदा केही हुन्छ नि।
हजुर हजुर,
चर्चित व्यक्ति त भेलुबाईसित पनि हिँड्यो सबै लाडिन्थे होइन, हो कि होइन, थियो नि त। अब कुलबाईसँग पनि लाडिन्छन्, कति मिठा मिठा गफ गरेका हुन्छन् बसेर होइन।
भयो त नेसनल क्रस हो नि अहिलेको।
अब भने मसित पनि त गर्न पाए एउटा चर्चितै व्यक्ति हुँ नि म पनि, त्यही हो कुरा, त्यतिले।
हजुर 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 हजुर। नेपालको लाइभ होस्टरहरूमध्ये कति नम्बरमा, टप कति नम्बरमा पर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ स्वयं आफू?
अब मेरा हिसाबले त अब कुलबाई पछिको भ्युवर्स भनेको अहिले मेरो नै छ।
आयुष भन्ने एकजना ब्रदर पनि हुनुहुन्छ, आयुष सिंह ठकुरी हो कि के, हाम्रो पाकिस्तानी गर्ल्ससँग
आयुष पहिला हो, बिच पहिला हो, अहिले खासै त्यति चाहिँ मार्केट त्यति अहिले छैन खासै तात्तियो।
के छ अहिले मार्केट के छ उहाँको? उहाँलाई पनि धेरै लाखौँ जनताले माया गर्नुहुन्छ अझै पनि, हिजो पनि गर्नुभयो
पहिला हो, पहिला जमाना हो, हो। हामी भनेका पुराना हौँ, हामी भनेका कोरोना टाइमदेखि जो एउटा भाइरलै पर्सन हौँ क्या हामी भनेको, उति बेलादेखि पुराना मान्छे।
उहाँभन्दा पनि
उति बेला पनि उति बेला म मोटो शरीर थियो मेरो, उति बेला त्यो त कुरै भन्न बिर्सेँ त, म पहिला 85 किलाको चाहिँ व्यक्ति थिएँ, 85 केजी।
जापानभन्दा। हजुर, 85
मैले त्यसपछि 2 वर्षमा 2021मा 22मा मैले चाहिँ 25 किलो घटाएँ, 25 केजी लस।
कसरी घटाउनु भयो त्यत्रो?
त्यही त छ ममा त्यही त खुबी छ मेरो, खालि एउटा डान्स मात्रै होइन, खाना मात्रै होइन मेरो।
जापानको टिकटक स्टार को हो त्यसो भए?
यति बेर आफैले इन्टरभ्यू लिएर त त्यहाँ जापानको टिकटक स्टारको हो अरे त। अब
होइन, यो एउटा टाइटल चलिरहेको छ नि त बिचमा, अलि अगाडिको कुरा,
त्यो त मैले चुनाव गरेर जितेको होइन र, थाहा पाउनु भएन र तपाईँले अनलाइन मार्फत।
त्यो नाकानो जिरो हलमा।
नाकानो जिरलमा त एउटा सम्मान मात्रै गरेका हुन्, तर अनलाइन मार्फत भोटै भएको, भोटिङै भएको हाम्रो ओराङ 8 भाकाकुन अनि मेरो अनि अदर सबै पर्सेन्टको चाहिँ नपऱ्यो त्यहाँ भोटिङ भएको त हो र
अँ हो र, मैले त भोट गर्नै पाइनँ नि। ए केमा, फेसबुकमा भएको थियो यो चाहिँ?
अनलाइन मार्फत एउटा नेपारुजिन भन्ने जापानकाले चाहिँ एउटाले गराएको, त्यसमा मेरो 66% आएको।
ए मैले त थाहा पाइनँ नि त, थाहा पाइनँ, त्यो त मेरो गल्ती भएन नि त।
अरूको चाहिँ अरू सबै गरेर चाहिँ 40%मा अड्के, लगभग 35-37%मा अड्के, मेरो चाहिँ 65-66% एक्लै त्यति लिएको व्यक्ति हुँ म यहीँबाट।
एक्लै के छ यो जापानमा पनि जापानको टिकटक स्टार भनेर एउटा अबाउटहरू केही छैन त्यस्तो?
प्रेजेन्ट पाउनको लागि?
खै त्यस्तो केही अझैसम्म राखियो छैन र हामीले नै राख्ने होला, हामी सबै मिलेर होइन।
राख्ने होला। टिकटकको भनेपछि राम्रै छ भनौँ न, अहिलेलाई नराम्रो कुराहरूलाई पनि तपाईँले राम्रै तरिकाले हेरिरहनु भएको छ, कुनै कुनै कुराहरू नराम्रो पनि आउँछ, राम्रो।
नराम्रो पनि आउँछ, राम्रो पनि आउँछ, यो सबै चिजलाई हामीले समेटेर लिएर जानुपर्छ। यसमा खासै त्यति सिरियस हुने आवश्यकता छैन।
हजुरको अहिले आफ्नै रेस्टुरेन्ट हो कि कुक हो एउटा? हजुर
हाम्रो भिजा त कुकैको हो, तर रेस्टुरेन्ट चाहिँ मेरै हो, आफ्नै रेस्टुरेन्ट।
आफ्नै रेस्टुरेन्ट छ। म्याडमले पनि गर्नुहुन्छ रेस्टुरेन्टमै कि बाहिर उहाँको केही छ बाहिर पार्ट अफ the त्यतिरै गर्नुहुन्छ?
म्याडमले दुईतिरै गर्नुहुन्छ।
के छ, राम्रो छ रेस्टुरेन्ट चल्छ जापानमा नेपालीको?
ठिकै, हाम्रो इन्डियन रेस्टुरेन्ट हो र नेपाली फुड खासै हामीले राखिएको छैन।
राखिएको छैन।
नेपाली फुडको लागि नेपाली नै खाना परिकारहरू राखेर बनाउनु पर्छ होइन। त्यो सोच भविष्यमा, त्यो सोचमा पनि अब हुनसक्छ, भविष्यमा खोल्न पनि सकिन्छ।
हजुरको जापानिज भाषा कतिको राम्रो छ? मतलब यत्रो अनुभवमा राम्रै बनाउनु भएको छ?
अब आफ्नो काम चलाइयो खबर त्यही हो, चलिरहेको।
बस जिन्दगी चलिरहेछ आफ्नो है, अरूलाई के खाँचो। अनि जस्तो अब हजुर
हामी स्टुडेन्ट होइनौँ होइन, हामी चाहिँ कुक भिसा आएका मान्छे हौँ। अब हामी चाहिँ यस्तै तपाईँ हामी नेपाली
एक्चुली हजुरले हो क्या हो के भन्नुभएको थियो नि, पल्साइकी मास्टर जापान न्योङदे भन्नुभएको थियो नि, त्यो रमाइलोको लागि भन्नुभएको हो कि त्यो मिस्टेकै भयो?
रमाइलोको लागि पनि हुन्छन् कतिपय कुराहरू, मिस्टेक त गरिन्न, खासै भन्ने हो भने मिस्टेक गरिन्न।
जस्तो अब एउटा कुरा चाहिँ मैले के जोडेँ भने जापानमा बस्ने नेपालीहरू थुप्रै हुनुहुन्छ, लाखौँको तादादमा हुनुहुन्छ, 4 देखि 6 लाख पुगिसक्नु भएको छ। अनि नेपालबाट पनि हाम्रो दाजुभाइहरू चाहिँ रोजगारको सिलसिलामा, एउटा अनुभव गेन गर्नको सिलसिलामा, पैसा कमाउनको सिलसिलामा चाहिँ जापान धेरैले चुज गरिरहनु भएको छ। स्पेसली वर्किङमा उनीहरूलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त? यस्तै वर्किङ, कुक भिजा अनि यही भिजाहरू के स्टुडेन्टमा अहिले जोडिनँ स्टुडेन्ट, किनकि हजुरसँग स्टुडेन्टको अनुभव छैन नि त।
ओर स्टुडेन्ट होइन, स्टुडेन्टको पनि मलाई जानकारी धेरै छ, किन नहुने। स्टुडेन्टले कति दुःख पाएछन्, कति के गरेका छन् भन्ने कुरा हामीलाई किन थाहा छैन।
ल भन्नु नि त स्टुडेन्ट र
कति फोनहरू आउँछन् स्टुडेन्टका, कति समस्याहरू आउँछन्, कतिलाई काम लगाइएको छ, कतिलाई कोठाहरू डिलाइएको छ, तपाईँलाई के थाहा छ यसको बारेमा? केही थाहा छैन तपाईँ।
के थाहा रहन्छ है।
फेरि हामीले सबै चिज गरेका छौँ, हेर्नु यो सबै कुरा बताउने कुराहरू हुन्नन् होइन।
हजुर हजुर
अस्ति नै 6-7 जना स्टुडेन्टहरूलाई कोठाको समस्या भएर मसँग आएको थिएँ, त्यो केस पनि मैले मिलाइदिएको।
हजुर
कतिपय स्टुडेन्टहरूका फोन आउँछन्, हामीलाई काम चाहियो, त्यो पनि मैले चाहिँ आफूभन्दा ठुला व्यक्तिहरूलाई फोन गरेर ल यसरी गरिदिनु पऱ्यो भनेर सबै गरिरहेको छ कि मैले। म समाजसेवी पनि हो कि एउटा, हो नि त।
समाजसेवी पनि हो। फाउन्डेसन खोल्ने विचार छ कि छैन?
फाउन्डेसन चाहिँदै चाहिएन, हामी समाजहरूका कोही अध्यक्ष बसेका छौँ, कोही सदस्य बसेका छौँ, कहीँ के बसेका छौँ, हरेक समाजमा हाम्रो मेल छ, हरेक चिज।
अब नेपाल कहिले जाने विचार छ?
एनआरएनमा पनि सदस्यमा उठेकै हौँ, तपाईँलाई थाहा होला।
जित्नुभयो?
जित्न जितिएन, थोरै मतले हारियो, तर उठेको हौँ।
अब अहिले त तपाईँ एनआरएनको अध्यक्ष नै बन्ने प्लान चाहिँ के छ?
अध्यक्ष त एकचोटि सदस्य नबसिकन बन्न मिल्दैन नि त।
सदस्य नै हार्नु भयो नि त।
पहिला सुरुमा सदस्यमै बस्नुपर्छ।
अब सदस्य बसेर चाहिँ अर्को पटक एनआरएनको अध्यक्ष बन्ने मन छ?
हेरौँला अब त्यो अब समयले के बताउँछ होइन, त्यो कुरा अहिले भर्खरै नभनौँ, भर्खरै नभनौँ, समयको कुरा।
अहिले भर्खरै नभनौँ। जापान आएर लगभग राम्रो कमाइ हुँदो रहेछ त।
यस्तो छ, अब स्टुडेन्टहरूलाई गाह्रो छ जापानमा होइन। अब केही वर्ष 4-5 वर्ष उनीहरूले पढ्न पऱ्यो, गएकोको फिस तिर्न पऱ्यो, उनीहरूलाई सुत्ने टाइम पनि मिल्दैन, काम पनि मन चाहेको काम गर्न पनि पाइँदैन, काम पाए पनि टाइम हुँदैन।
हजुर हजुर।
धेरै समस्याहरू स्टुडेन्टका छन्। अब स्टुडेन्टहरू बिचरा 4-5 वर्ष कमाउनै सक्दैनन् यहाँ। आफ्नो फिस, गएकोको फिस र आफ्नो खानी चाहिँ नपऱ्यो, आफ्नो कोठा भाडा तिर्न सके भने त्यही ठुलो कुरा मान्नुपर्छ स्टुडेन्टलाई। अब बाँकी हामी वर्किङ भिसा, कुक भिसाहरूमा आएकाले अब आए 12-15 लाख खर्च गरेर आउँछन्, 2-3 वर्ष त तिर्न लाग्यो, प्लस परिवारहरूका चाहिँ समस्याहरू हुन्छन्। अब 2-4 वर्ष त्यत्तिकै उनीहरूको बित्छ, त्यसपछि भनेको अब ठिकै ठिकै कमाइ हुन्छ, राम्रै ठिकै छ।
अनि जस्तो तपाईँलाई जापान मन पर्यो कि नेपाल मन पर्यो बस्न चाहिँ, जीवनशैली?
यस्तो अब जापान नेपाल भनेको हाम्रो जन्मभूमि हो। एक त नेपाल त्यसै पनि प्रकृतिले सुन्दर देश हो, अर्को हाम्रै जन्मेको देश हो, त्यो त माया नगर्ने कुरै भएन नि त।
हामी सुन्दरताको त खाने नै हो।
फेरि सुन्दरता त खानिज हो, प्लस हामी जन्मेको देश हो, त्यही भएर हामीले त नेपाललाई नै चाहिँ राम्रो भन्न पऱ्यो नि त। यो त कर्मभूमि हो होइन, यहाँ त हामी चर्न आएका गाईहरू हौँ, गाई चर्न गएका गाई जस्तै हुन् कि।
हजुरको कुनै एउटा रमणीय पल सुनाउनु न बाल्यकालको,
बाल्यकालको रमणीय पल त धेरै थिए हेर्नुहोस्, अब तिनी पल त
एउटा झ्याप्पै याद आउने के, साथीभाइसँगको एकदम रमाइलो पल जस्तो हुन्छ नि, यस्तो भएको थियो यार टाइपको हुन्छ नि।
अब एक दिन चाहिँ भैलो खेल्न गइयो राति होइन, भैलो खेलेर राति चाहिँ 8, 10, 10, 12 जना केटाहरू चाहिँ नपऱ्यो।
गइयो गइयो अनि
राति चाहिँ ऊ राँको बा उति बेला लाइट हुन्न थियो, राँको बेरेर बालेर चाहिँ आएको थियौँ।
राँको त्यो बेरेर अथवा
बाटा आउँदाखेरि त चाहिँ यस्तै बुटो चाहिँ नपऱ्यो, झ्याम्म ढलेको खोला ढलेको के बाटै छेको, त्यहाँ त फड्केर जाने जग्गै छैन, गर्ने कि अनि जाँदाखेरि त त्यो बुटो सही सलामत, त्यहाँ आउँदाखेरि यसरी कसरी ढलो।
ढल्यो होला, झऱ्यो, अब छेक्यो छैन।
त्यहाँदेखि हामी फेरि घुमेर उता माथितिर डाँडा गएर निक्लेर पर गएर फेरि हेरियो होइन त्यो साँच्चै हो कि, त्यहाँबाट फेरि ढलेको छ।
त्यहाँबाट घर गइयो त्यस दिन, त्यहाँबाट बिहानै जुरुक्कै उठेर पहिले त्यहाँ चाहिँ नपऱ्यो, कतै यताउति नलागिन त्यही बुटो हेर्न आएँ म। आएर हेर्छु भन्दा त बुटो जस्ता त्यस्तै ठाडो छ, हेर यो त भूतको पो काम रहेछ भन्ने हो कि।
तर चाहिँ त्यसपछि त त्यो बाटो हिँड्न डर लाग्यो होला नि?
डर त लागेन, तर त्यति बेला डर आए भए केही समस्या हुनसक्थ्यो, त्यति बेला डराइएन।
डराइएन। राति तर्साकै हो नि त्यसो भए त?
तर्साएकै हो त्यो त, तर्सा एउटा त्यस्तो घटना घटेको हो।
तर्साकै है। कहिलेकाहीँ तपाईँले जीवनमा अहिलेसम्म गरेको गल्ती के सबभन्दा ठुलो गल्ती गरेँ है बाबु मैले यो चाहिँ गर्नुहुन्न भनेर के छ एउटा इन्सपायरिङ स्टोरी केही छ गल्ती के जो लाइफ नै चेन्ज भयो, अब चाहिँ अरूले चाहिँ नगरून् त्यस्ता गल्तीहरू लाइफमा आइपुग्दा, त्यस्तो कुनै?
त्यस्तो गल्ती त मबाट केही भएको छैन।
सबसे खुसीको पल लाइफमा, सबसे धेरै खुसी भएको दिन?
सबैभन्दा खुसी भएको दिन त हुनु थियो खै, हुनु भनौँ खै, अब खुसी त कतिपालि भइयो।
गाउँमा के कस्तो थियो गाई बस्तुहरू बुवाहरूले कतिको पाल्नु भएको थियो, मतलब हजुरको बुवाहरूले?
हाम्रा त अब भैँसी बाख्रा गाई सबै चाहिँ हुन्थे, गोरु होइन। यो त हामी त किसान चाहिँ अब किसानै हो नि त, हामीहरू त हामी नेपाली किसान त हौँ सबै त।
हजुर किसान हो मतलब कि अब यस्तो छ कि बुवा किसान भनेर एउटा गोठ र एउटा गाई भन्दैमा किसान भन्न त मिलेन नि त, किसानको एउटा दर्जा चाहिँ अलिक भारी छ कि
त्यही त नि होइन। खेतीबाडी पनि त हुन्थ्यो नि त हाम्रो। हामी खेतीबाडी किसानैका परिवार हौँ नि त हामी कोही बिजनेसम्यानका परिवार थोडी हौँ र।
खेतीबारी भए त त्यो त होइन, नेपाली त सबै कृषक नै हुन्, तर किसान भनेको एउटा भारी शब्द जस्तो लाग्छ कि मलाई, जिम्मेवारी शब्द,
अब त्यसरी मान्न कृषकै हो नि। त्यो हो, जिम्मेवारी शब्द हो। तर हामी त उहीँबाट हुर्केका हौँ नि त। अहिले पो मान्छे विदेशिन थाले, तपरे आफ्ना जग्गा जमिनहरू बाँधिदिएका छन् होइन, छोरा बुहारी गएर चाहिँ नपर सहरमा बसेका छन्, नाति नातिना सहरमा गएर पढेका छन् होइन, गाउँमा खेत जग्गाहरू बाँझिएका छन्, घरहरू थोत्रिएका छन्।
जस किनेर खान परेन बाहिर।
अहिले त बिजोग छ नि त। तर पहिला त्यही घर, त्यही खेत, त्यही बारी, त्यहीबाट चाहिँ 5-7 जना परिवार पालिन्थ्यौँ हामी। खालि हामीलाई मट्टीतेल, नुन, कपडा त्यति किन्नु पर्थ्यो, अरू सबै फलफुलदेखि लिएर दुध दही घिउदेखि लिएर हरेक चिज, रासनहरू, तरकारीहरू, फलफुलहरू सबै चिज हाम्रो चाहिँ खेतीबारीमा प्राप्त हुन्थ्यो।
अहिले त धेरै विदेशिन थाले, बुवा आमालाई लगेर चाहिँ नि एक्लै छोड्न थाले, यो विषयमा के भन्न चाहनुहुन्छ?
मैले त्यही भन्न चाहन्छु। अब यस्तो हुन्छ, जस्तो बाल्यकालमा बुबा आमाहरूले तपाईँहरूलाई चाहिँ होइन, तपाईँहरूको दिसा पिसाब सबै स्याहारेर तपाईँहरूलाई चाहिँ मेरो छोरो जल्ला, लोट्ला, काट्ला, घाउ लाग्ला, भोका होला, तिर्खा होला भनेर तपाईँहरूलाई कसरी चाहिँ हुर्काउनुहुन्छ होइन, त्यो पल सम्झेर जब बुढा बुवा आमा हुनुहुन्छ तपाईँहरूले पनि उहाँलाई सहारा दिनुहोस् होइन, किनभने हामी पापको भागीदार पनि बनिन्छ कि। जस्तो कर्म फल हो कि, जस्तो सानामा बुवा आमाहरूले यो बच्चालाई केही भयो भने यो त प्राण हो भन्नुहुन्छ नि, त्यस्तै हामी बुवा आमालाई पनि प्राण सम्झन पर्यो कि।
कर्म।
दुलैलाई आफ्नो जग्गा राख्ने, बुवा आमालाई आफ्नो जग्गा राख्ने होइन, त्यसरी चाहिँ जानुहोस् भन्न चाहन्छु
हजुर, निष्कर्षमा चाहिँ हजुरले अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ, सम्पूर्ण हाम्रो भ्युवर्स दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
भ्युअर्सहरूलाई, अडियनहरूलाई। त्यही भन्छु। अब चाहिँ त्यही हो, अब भर्सक चाहिँ नराम्रो कमेन्टहरू नगरिदिनु होला। टिकटकमा हामी रमाउँछौँ होइन, तपाईँहरूलाई नै रमाइलो गराउन। कति अब यहाँ कति भाइ साथीहरूले भन्नुहुन्छ डिप्रेसनबाट हामी बचेका छौँ दाइ, तपाईँको लाइभ यत्रो राति 3-4 बजीसम्म मैले लाइभ खोलेर बस्दाखेरि पनि 1500 मान्छे घट्दैनन्, टसको मस।
त्यो साथीहरूकै लागि, अडियन्सकै लागि हो त्यो लाइभ चाहिँ, मतलब उनीहरूलाई रमाइलो होस् भनेर।
बस त्यही हो, त्यही हो, त्यही हो, त्यही भएर तपाईँहरूकै लागि निस्वार्थ म बसेको छु रमाइलो गराउन।
हस्, निस्वार्थ प्रेम
तपाईँहरूलाई पनि टाइम पास भएकै छ। राति 4 बजीसम्म कसैको लाइफमा चाहिँ एक टिकेर 1500 जना कोही पनि बस्दैनन् कि मान्छे।
छैन है, म त खासै टिकटक लाइभ त हेर्ने गरेको छैन, मसँग चाहिँ अनुभव भएन यसको।
त्यही त नि, त्यही त नि, त्यही भएर त्यही भन्न चाहन्छु, सकभर ब्याड कमेन्ट कसैले पनि नगरिदिनुहोस् होइन, त रमाइलो लिनुहोस्, रमाइलो गर्नुहोस्, हामी पनि रमाइलो गर्ने हो। बाँकी चाहिँ नपऱ्यो, कसैले केही प्रगति गर्छ, कसैले केही तरक्की गर्छ भन्ने हो भने त्यस नजल्नुहोस्, कोही पनि खुट्टा नतान्नुहोस्। तपाईँहरूको कन्टेन्ट कसैलाई रोष गर्नुभन्दा पनि आफ्नो कन्टेन्ट लिएर अगाडि बढ्नुहोस्।
त्यो त युट्युबमा मैले देखिरहेको थिएँ हजुरलाई धेरैले चाहिँ अलिकति नेगेटिभ नै वेले, के भन्न चाहनुहुन्छ युजरहरूलाई?
गरेका छन्, नेगेटिभ गरेका छन्, नेगेटिभ वे उहाँहरूलाई भन्छु नेगेटिभ वेब नगर्नुहोस् होइन, सक्नुहुन्छ आफ्ना कन्टेन्टहरू लिएर जानुहोस्। यदि सक्नुहुन्न ठिक छ, दाइको आवाज बिकेको छ, दाइको आवाजबाट हामीले पनि केही फाइदा लियौँ भन्नुहुन्छ भने राम्रो तरिकाले लैजानुहोस् होइन।
जस्तो हजुरको अनुहार चाहिँ कहिलेकाहीँ बिकायो, यसले चाहिँ मेरो परिचय बिकाएर आफ्नो भिडियोमा भ्युज ल्यायो, यसले मेरो चाहिँ जीवन्ते भिडियोहरू हालेर चाहिँ पैसा कमाए जस्तो फिल चाहिँ भएको छ कि छैन अहिलेसम्म फेक आइडिजहरूले गर्दा?
त्यो चाहिँ सबै लाइभ बसेर पनि कमाएका छन्, त्यस्ता म हाम्रा शरीरहरू बिगारिदिएर पनि चाहिँ कमाएका छन् होइन, युट्युबमा राखेर पनि कमाएका छन्।
हजुर
तर मैले के भन्छु भने त्यस्तो गर्नुभन्दा राम्रा भिडियो हालेर कमाउनुहोस् होइन, र केही पर्सेन्ट त्यहाँबाट आएको कुनै दिन, जस्तो हामी गेमहरू खेल्छौँ, केही खेल्छौँ, त्यहाँ आएर थोरै धेरै तपाईँहरूले अब हामीलाई युज गरेर उसमा चाहिँ हल्का सपोर्ट गरिदिनुहोस्, हामीलाई पनि खुसी मिल्छ होइन।
हजुर, हजुरकै खातामा, मतलब हजुरकै उसमा? हजुर हजुर,
त्यही भन्न चाहन्छु अडियन्सहरूलाई, किनभने केही फाइदा हामीबाट तपाईँहरूले लिएपछि त केही त हामीलाई पनि त यसो हल्का फुल्का खुसी गराइदिनु पऱ्यो नि त।
अब खुसी गराइदिनु पर्यो।
बस बस।
भनेपछि टिकटकबाट पनि राम्रो छ, पारिवारिक रूपमा पनि राम्रै भइरहेछ अहिले, अनि रेस्टुरेन्ट पनि राम्रै चलिरहेछ, जीवनशैली जीवनचाल पनि राम्रै भइरहेछ यहाँको, सबै कुरा ठिक छ। अब नेक्स्ट के छ प्लान?
अब नेक्स्ट प्लान त समयको कुरो, अब समयले कता लैजान्छ होइन।
घुम्न जान मन छैन अमेरिका? अस्ट्रेलियाबाट सो गर्ने अफर पनि थियो अरे नि त तपाईँलाई बिचमा।
कुरा गरिराख्नु छ, हेरौँ अब के हुन्छ।
भ्याइएन भने गइन्न होला फेरि।
होइन, अब साथीहरूले चाहे त किन नजानु पर्यो, गइहाल्यो।
कुन देश घुम्न मन छ?
अब जहाँ बोलाउनुहुन्छ, जुन देशमा बोलाउनुहुन्छ।
स्टेज प्रोग्राम त गर्न सक्नुहुन्छ अब?
सकिन्छ, किन नसकिन्छ, देख्नु नागोया गरियो त।
नागोया गरियो।
नागोया।
एकदमै मिठो कुरा भयो। माइला दाई, मैले त दाई नै भनेर सम्बोधित गर्छु किनकि सबैले दाई नै भन्नुहुन्छ उहाँलाई, र उहाँले जुन तरिकाले रमाइला कुराहरूलाई रमाइलै तरिकाले लिइदिनु भयो र मैले पनि सकभर नराम्रो कुरा गर्ने कोसिस पनि गरिनँ किनकि राम्रो व्यक्तिसँग राम्रै तरिकाले कुरा गरौँ। र आजको यो हाम्रो प्रोग्राम भन्दा पनि हुन्छ, सो भन्दा पनि हुन्छ, यो चाहिँ हाम्रो एउटा normal conversation with normal people हो। नर्मल पिपुल भए तापनि आज हाम्रो गेस्टले हम्बलनेस देखाउनु भयो र मिठा मिठा कुराहरू गर्नुभयो। समग्र रूपमा, अब यो अलिकति शब्द चयन अलिकति मेरो फड्कियो, समग्र रूपमा यो अहिलेको आजको दिनलाई समस्त भन्नुपर्दा के भन्न चाहनुहुन्छ अन्तिममा?
यो धेरै रमाइलोको विषय पनि भयो। सबैले चाहिँ इच्छा थियो भाइ साथीहरूको, अडियन्सहरूको कि के छ माइला दाईको।
यो कोल्याबले त इन्टरनेट नै हल्लिन सक्ने पनि छ नि फेरि।
अब त्यो सबै फाइदा रतन कार्कीलाई नै हो र मलाई के हुन्छ र होइन, त्यही त।
फाइदा त के भन्ने, यो त मेरो काम हो,
म त भाइको लागि आइदिएको, मेरो लागि त के छ र होइन।
यो त मेरो नै काम हो, मैले नै एउटा रुचि चाहनाको पेसा।
ठिकै छ, ठिक छ, ठिक छ, ठिक छ, त्यही त। मबाट चाहिँ तपाईँहरूलाई फाइदा मिलोस्, तपाईँहरूको तरक्की होस्, म त त्यही चाहने मान्छे हुँ सबैको। हस्, धन्यवाद भन्न चाहन्छु। यस्तै फेरि आगामी दिनमा पनि तपाईँहरूको सामुन्ने हामी आउन सकौँ। हस् भन्दै छुट्टिन्छु है म। ल हस्।
ल हस्, thank you दाइ। हुन्छ दाजुभाइ दिदीबहिनीहरू, thank you so much for watching everyone and don't forget to like, comment, share, subscribe, hit the bell icon. र हामीलाई इन्स्टाग्राममा नि फलो गर्न सक्नुहुन्छ, मैले मेरो डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। फेसबुक पेज, टिकटकमा पनि जोडिन सक्नुहुन्छ। र सबैजनाले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि हाम्रो युट्युब च्यानलमा जोडिनु होला, रतन कार्की रतन भाइ। हामी दुईवटा युट्युब च्यानललाई अहिले प्रसारण गरिरहेका छौँ र भ्लग कन्टिन्यू हाम्रो रतन कार्कीमा आउनेछ। र यही कामहरूलाई मैले निरन्तर रूपमा दिँदैछु। यो मेरो सुरुवाती दौर हो, सुरुवाती दौरमा केही नयाँ कुराहरू भइरह्यो र अब यसलाई म कन्टिन्युसली गर्नेछु। अझै कोसिस गर्नुपर्छ, म अझै राम्रो हुनुपर्छ, अझै स्ट्रङ हुनुपर्छ र अझै अब्बल बन्नुपर्छ भन्ने धारणाका साथ यहाँहरूको समयको लागि धन्यवाद। जय देश, जय विकास, जय राष्ट्र।